नमस्ते यहाँहरू सबैलाई नमस्ते दुबईमा हार्दिक स्वागत छ। म तपाईहरुकै साथी रमेशको तर्फबाट। परदेशको बसाई, घरदेशको याद अनि रोजगारीका उतार चढावहरूको कथाहरू समेट्दै जाँदा दुःखका भन्दा बढी सुखका कथाहरू तपाईहरुलाई सुनाउने प्रयास स्वरूप आज एक परदेशीको जीवनका अनुभव, अझ भनौँ सोच्दै नसोचेको सफलताको एउटा कथा प्रस्तुत गर्दैछु। झन्डै 20 वर्ष पहिले एउटा सानो सपना बोकेर खाडी छिरेका एक कर्मठ नेपालीको कथा सुनाउँदैछु। मानिसको जीवनमा भाग्य कति बेला चम्कन्छ थाहा हुँदैन। त्यस्तै भएको छ युएईको दुबईमा कार्यरत एक नेपालीलाई। पूर्वी नेपालको ताप्लेजुङ जिल्ला घर भई विगत 19 वर्षदेखि मासिक 500 दिराममा रोजगारी गर्ने एक नेपालीलाई केही दिन पहिले अपत्यारिलो उपहार परेको छ। झन्डै नेपाली रुपैयाँ 58 लाख बराबरको 1 केजी सुन उपहार पाएका यमनाथ भट्टराईको जीवनमा ठूलो सफलता हात परेको छ। उनै यमनाथ जो भाग्यलाई भन्दा बढी कर्मलाई विश्वास गर्थे, तर आज भाग्यलाई विश्वास गर्न विवश भएका छन्। उनै यमनाथलाई हामीले युएईको दुबईमा भेट्टाएका छौँ अनि उनको खुसी आजको यो भिडियोमा समेटेको छौँ, केवल तपाईहरू समक्ष पुर्याउने एउटा सारथीको रूपमा। आउनुहोस्, उहाँसँगको वार्तालाप, जीवन भोगाई र अनुभवका कथाहरू अब सुनौँ। नमस्ते।
नमस्कार।
तपाईँलाई नमस्ते दुबईमा हार्दिक स्वागत छ।
Thank you sir, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु म एकदम।
सर्वप्रथम त तपाईँलाई म एक तपाईँ विजयी भन्नु, विजयी भन्दै अझै धेरै खुसी तपाईँको जीवनमा आएको छ होइन।
हजुर
भर्खरै मात्रै अल अलिया एक्सचेन्जले चाहिँ एउटा विन्टर प्रमोसन गरेको थियो, त्यसमा चाहिँ तपाईँ 1 केजी सुनको विजेता बन्नुभएको छ होइन।
हजुर
यसको लागि तपाईँलाई म बधाई दिन चाहन्छु।
हजुर, thank you.
कस्तो महसुस गर्दै हुनुहुन्छ अहिले?
मलाई त्यस्तो खासै महसुस केही पनि भएको छैन। म पहिले जस्तो थिएँ अहिले पनि त्यस्तै छु, कुनै परिवर्तन आएको छैन।
कुनै परिवर्तन आएको छैन होइन? अलिकति कुराकानीको सुरुवात गरौँ। तपाईँ के गर्दै हुनुहुन्थ्यो जब तपाईँलाई चाहिँ अल अलिया एक्सचेन्जको प्रमोसनमा 1 केजी सुन पर्यो भन्दाखेरि होइन, त्यो करेन्ट टाइममा तपाईँ के गर्दै हुनुहुन्थ्यो, कसरी यो सूचना पाउनुभयो तपाईँले?
हजुर, म मेरो ड्युटी त यही हो सर, कम्पनी त त्यही हो, हाम्रो सानै कम्पनी, काम त सानै हो, कम्पनी मात्रै ठुलो हो। तर म ड्युटीमा काम गरिरहेको थिएँ, एक्कासी मलाई एकजना सरले, नाम त के पो भन्नुभयो, बेनी सर, सुरुमा उहाँले नै कल गर्नुभयो, तपाईँको अल अली एक्सचेन्जबाट केही सानो उपहार पाउनुभएछ, त्यो धेरै धेरै खुसी लागेछ तपाईँको।
बेनी? बेनी ढकाल।
अनि मलाई सोध्नुभयो कहाँ कहाँ हो घर, के के हो, कता कता भन्दै हुन्थ्यो। अनि त्यस पछाडि अनि उहाँले राख्ने लगतै अर्को एकजना उहाँबाट कल गर्नु, हेड अफिसबाट भनेको यो उज्यालो नेपालको के दाइको उमाकान्तजीले।
हेड अफिसबाट? उमाकान्तजीले? ओके।
अनि उहाँले चाहिँ मलाई धेरै बेर सबै कुरा सोध्नुभयो, घर कहाँ हो, को को हुनुहुन्छ तपाईँको, बुवा आमाहरू, भाइ बहिनी, यो परिवार ए टु जेड सोध्नुभयो, सबै मैले बताइदिएँ। अनि त्यस पछाडि ल ठिक छ अब कुरा गर्दै गरौँला भन्नुभयो मसँग चाहिँ। त्यस पछाडि त्यति बेरसम्म पनि मलाई किनभने यहाँ धेरैजनालाई त्यो बेकुफै बनाउँथे, अनि म त यो सोचेको थिएँ कि यो कोरोना भाइरसको स्यामस्यामै हो कि जस्तो पनि लाग्यो मलाई धेरै चाहिँ। तर अनि पछाडि पछाडि अनि धेरैले त्यस्तो सबै धेरैजनाले नै त्यसै दिन एकै दिन एकै घन्टामा नै फोन आएपछि अनि चाहिँ अलि चाहिँ हो रहेछ कि भने।
हो रहेछ।
तर पनि मलाई त्यस्तो केही फिलिङ भएन। मलाई त्यो 1 किलो सुनको त मलाई केही, म जस्तो थिएँ त्यस्तै पनि छु, अहिले पनि त्यस्तै छु म।
भनेपछि त्यस पछाडि तपाईँलाई जब त्यो समाचार आयो होइन, तपाईँले 1 किलो सुन पाउनुभयो भनिसकेपछि त्यो खुसी सबैभन्दा पहिले कसलाई साट्नुभयो तपाईँले?
मैले खुसी चाहिँ घरमा मेरो वाइफलाई नै दिएँ।
के भन्नुभयो, उहाँको रियाक्सन कस्तो थियो?
अब मैले उसलाई सोधेँ, अब तेरो सपना कस्ता कस्ता देख्दै थिइस्, के छ तेरो आज? मैले त्यतिखेर त्यो दिन मलाई सुरुमा 12 बजी फोन आएको थियो, अनि 12 बजीदेखि मेरो 3 बजीसम्म त मेरो काम थियो, एकदम बिजी थिएँ म, कसैलाई कलै गर्नु पनि मैले वाइफाई डाटै अन गरिनँ, मैले बनाइराखेँ। अनि 4:30 बजी मेरो ड्युटी सिद्धियो, 4:30 बजी अनि मैले घरमा बुढीसँग कुरा गरेँ। अब बुढीसँग कुरा गर्दाखेरि होइन सपना कस्ता देखिरहेको छौ, यहाँ त एउटा लकीको कुरा आइरहेछ, हाम्रो अलिक लाइफ बन्ला जस्तो छ, के हो भन्दाखेरि अनि उसले मैले सपना त राम्रै देखाएको थियो, तर अब यस्तो उस्तो योको चाहिँ कुनै भानै थिएन। अनि मैले भने अब ठिकै छ, यस्तै छ, अब हेर्दैछौँ, एउटा हल्ला चाहिँ छ, अब फिक्स चाहिँ छैन, अब यो के हो कुरा बुझेपछि अनि थाहा हुन्छ भने। अनि त्यति चाहिँ भयो।
अब बुवा मम्मीहरूसँग खुसी साट्नु भयो कि भएन त्यस पछाडि?
त्यस पछाडि मैले डाइरेक्ट फोन गरिनँ बुवा आमालाई। मेरो भाइ पनि ती बिर्ताउन छ, अनि बिर्ताउनबाट अनि भाइलाई माथि भन्न त भनेर मैले बुवा आमालाई सुनाइदिएँ भने। अनि मलाई त्यस पछाडि एक घन्टा पछाडि घरबाट मिस कल आयो। अनि यस्तो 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 कुरा सुने के हो भन्दै हुन्थ्यो मम्मीले। अनि मैले त अब सिधै भन्दै, अब खोइ कुरा चाहिँ त्यही छ, अब म भरे भोलितिर कन्फर्म गर्छु, अहिले शान्ति राख्नु भने मैले।
तपाईँले आफै चाहिँ एउटा रियल सपना हुन्छ नि, तपाईँलाई त्यस दिन एउटा म्यासेज आयो होइन, यति ठुलो उपहार पर्यो भनेर, त्यस रात चाहिँ केही सपना देख्नु भएको थिएन?
सपना मैले 2 दिन अगाडि चाहिँ सानो सानो देखेको थिएँ, तर यत्रो ठुलो सपना चाहिँ मैले योभन्दा अगाडि योभन्दा राम्रो देखिरहेको थिएँ, तर त्यो राम्रो देखेको अनुसार चाहिँ राम्रै पनि भयो।
थिएन।
तर यसपालि चाहिँ मैले त्यति राम्रो यति ठुलोको ऊ चाहिँ देखाएको थिएन।
यो भाग्य चिट्ठाहरू भन्छन् होइन, बम्पर ड्रहरू हुन्छ, कतिको विश्वास गर्नुहुन्छ?
विश्वास सर मैले अहिलेसम्म खासै त्यस्तो लिएको थिएन ठुलो। अब छोटा छोटा साना घडीसडी चाहिँ मिल्थे, तर यत्रो ठुलो ल्याएको थिएन। म विश्वास अहिलेसम्म मलाई केही भानै छैन, हो कि होइन कि हो, पर्छ कि पर्दैन कि भन्ने कुरा छ।
चिट्ठा त तपाईँले काट्नु भएको थिएन, एउटा पैसा पठाउँदाखेरिको रसिदमा तपाईँले यति ठुलो रकम पाउनु भएको छ होइन।
रसिदमा आएको। हजुर,
यसभन्दा अगाडि कतै काट्नु भएको थियो चिट्ठाहरू, कुनै भाग्य चिट्ठाहरू?
यही अल्लाली अन्सारीमा पनि योभन्दा पहिले लास्ट इयरको काटेको थियो 2 किलो गोल्डको, त्यो लट्रीको चिट्ठा त छ रहेछ अझै मसँग। त्यतिखेरको पनि मैले सुरुदेखि नै यसैमा मैले पैसा पठाएको थियो। अब मदिनामा हर यो बिहिबार बिहिबार अफर दिन्छ, एकजनालाई 5वटा चिट्ठा दिन्छ। अब म त त्यो हल्ला हल्ला गरेर वाक्क भयो, कहिल्यै परेन र। अनि भाइहरू रुममा धेरैजना छन्, 5-6 जना छौँ, लु है भाइ तिमीहरूलाई पऱ्यो भने खाऊ है भनेर म चाहिँ चिट्ठा उनीहरूलाई दिन्थेँ, किन कहिल्यै पर्दैन थियो। म त विश्वास अन्धविश्वासै यो त के हो के हो भइरहेको।
यति ठुलो पर्दाखेरि होइन, सायद भगवान्ले पनि तपाईँलाई एउटा राम्रै होस् भनेर होइन धेरै मेहनत गरेपछि ठुलै भाग दिनुभएको छ है।
हजुर, तर म सधैँ भगवान्लाई चाहिँ सम्झिरहन्थेँ, कुनै दिन मलाई पनि कहिले मेरा दिन आउँछन्, कहिले मेरो यस्तो अलिक माथिल्लो स्तरमा सिँढीमा चढ्न सक्छु कि भन्ने मलाई भान चाहिँ भएको थियो। आउँछ आउँछन् मलाई एक दिन म सङ्घर्ष चाहिँ गर्छु भनेर चाहिँ मैले सोचेको थिएँ।
ओके। ओके, हामी यो चिट्ठाको बारेमा फेरि बिचमा विस्तृत छलफल गर्छौँ। अहिले अलिकति म तपाईँको त्यो एउटा पृष्ठभूमितर्फ जान चाहन्छु होइन।
हजुर भन्नुहोस्।
दुबई आउनुभएको कति भयो?
म सर यो अहिले फेब्रुअरी छ है, मार्चको 17 तारिक मेरो 19 वर्ष पुरा हुन्छ, 20 लाग्छ।
20 सालदेखि एउटै कम्पनीमा हुनुहुन्छ होइन
हजुर, म एउटै कम्पनी, बेडै पनि पो त्यही छ अझै, ओढ्ने ओछ्याउने पनि तिनै छन्।
है। अब 20 साल अगाडि जुन एउटा सपना भनौँ अथवा केही योजनाहरू बोकेर दुबई आउनुभएको थियो होइन, त्योभन्दा अगाडि तपाईँको त्यो गाउँले परिवेश, नेपालको परिवेश कस्तो थियो, घर परिवार कस्तो छ अलिकति भनिदिनुहोस् न है।
हजुर, त्यो एकदम नाजुक थियो। मैले धेरै दुःख गरेँ सर,
अलिकति हाम्रो दर्शकबिनहरूलाई सेयर गर्न सक्नुहुन्छ?
मैले सानैदेखि धेरै दुःख गरेँ। मेरो बुवा आमा हुनुहुन्छ, अनि 3जना बहिनीमा एकजना बहिनी बितिसक्यो, 2जना छन्, मेरो 4जना भाइहरू छन्, म सबैभन्दा जेठो हो। मैले सानैदेखि त्यो घरको काममा चाहिँ सानैदेखि गर्थेँ। अनि मैले सोच्थेँ कि यार म जतिखेर पनि सम्झिन्थेँ, मैले धेरै दुःख गरेर अनि म भन्थेँ कुनै दिन एक दिन मलाई पनि दिन्छन् कि भगवान्ले भनेर म जहाँ पनि गएर नेपालमा देवीथानहरू मन्दिरहरू जहाँ पनि हुन्छ नि, त्यो म देवीथान मन्दिर हुँदै जहाँ पनि म पाती चढाएर हिँड्थेँ कि मलाई भगवान्ले एक दिन साथ दिउन्, केही गरौँ फ्यामिलीलाई भने। अनि म पढ्न चाहिँ मैले एसएलसी गरेँ, एकै खेप गरिएन, 2 खेप गरेर मैले गरेँ। अनि आइए पढेको मैले इलाममा आइए पढेर पनि त्यहाँ ब्याक गरेर पास चाहिँ गरेँ। अनि पढ्दा पढ्दै अलिकति घरमा ऋण सिन पनि लाग्यो, बुवा आमाले साह्रो दुःख पनि गर्नुभयो, अलिक मम्मीले रुनुभयो क्या अलिक। त्यतिखेर त अब नेपालमा केही थिएन, अब अलैँची थिएन, यस्तो थिएन, पैसा एकदम कम्ती थियो। अनि त्यो इलाममा पढ्दा पढ्दै अलिक ऋण पनि बढ्यो, अनि त्यहाँ यसो एउटा दुईवटा जग्गा किन्ने भएर अरू बढ्यो। अब मम्मीले खाना खानै छोड्नुभयो, अलिक एकदम टेन्सन। अनि एक दिन चाहिँ मलाई रिसै उठ्यो। अब घरमा पैसा पनि एकदम ब्याज त्यतिखेर 3 रुपियाँमा 3 रुपियाँ पर्थ्यो, पैसा पनि नपाउने, अब अरूले अब धेरै ऋण भएपछि पत्याउँदैन कि मान्छेले। अनि मलाई एकदम ऊ भएर अनि आफै पैसा खोजेर पासपोर्ट पनि बनाएँ मैले। त्यतिखेर जिल्लामा दिन्थ्यो पासपोर्ट, 5000 रुपियाँ लाग्थ्यो, एक महिनामा दिन्थ्यो क्या। अनि त्यो पासपोर्ट ल्याएर काठमाडौँमा मैले पेसेँ। यस्तै पेस्दा पनि पेसेर पनि मलाई एक वर्षभन्दा धेरै हल्ला आयो। पहिले कतार जाने, कता कता, त्यतिखेर कम्ती थियो सर, यसरी विदेश जाने मान्छेको हल्लै थिएन साह्रै, एक दुईजना थिए। अनि अब म चाहिँ अब त्यहाँ ल्याएँ, काठमाडौँ ल्याएर पेसेँ, एक वर्षसम्म म हल्लायो। अनि त्यस पछाडि अनि बल्ल बल्ल कसो कसो गर्दाखेरि अनि भाग्यले साथ दियो र यही एमएमकै भिसा लाग्यो, 400 रुपियाँ सेलेरी थियो। एजेन्ट चाहिँ झापाको सुकन्या बढी भन्ने हुनुहुन्थ्यो एकजना, बढी बढी भन्थ्यौँ।
उहाँको तर्फबाट आइयो 60,000 रुपियाँ, 65,000 कति तिर्यो। अनि आइयो। यहाँ आउँदाखेरि अब सानो कम्पनी रहेछ, एक महिना त यताउता घुमाएँ। एक महिना पछाडि मलाई यस्तो एउटा बिल्डिङमा ड्युटी दियो। अब बिल्डिङमा ड्युटी दिएपछि त्यहाँनिर यसो गाडीसाडी धुने गर्ने, यताउति काम गर्ने, अलि कमाएँ। म एक वर्ष मैले ऋण तिरिसकेँ, त्यो घरको सबै शान्ति भइसक्यो। अब बुवा आमा ढुक्कले बस्नुभयो। गर्दै गर्दै लाँदा अलिअलि गर्दै लाँदा यस्ता दुई चारवटा खेत पनि जोडियो, राम्रै भयो। अनि बिचमा अलिकति समस्या आयो फेरि मलाई, कोही बहिनीको डेथ भयो, अनि एकजना बहिनीको ज्वाइँ हस्बेन्डको पनि डेथ भयो, अलिक समस्या आयो। अब त्यहाँ टेन्सन भयो। अब त्यो टेन्सन मैले चुपै लागेँ, अब त्यो टेन्सनलाई अब किन त्यति धेरै ठुलो मान्ने, अब हुने कुरा भइगयो। घरमा पनि त्यही भने, अब ठिकै छ, भगवान्ले साथ दियो भने कुनै दिन हेरौँला कि जे गरौँला भनेर मैले सम्झिनँ, सोचेर चाहिँ म अघि बढेको हो। अनि त्यति गर्दा गर्दै ड्युटी यता त्यस्तै छ, चल्दैछ, राम्रै छ, त्यति धेरै कमाइ पनि होइन र थोरै पनि होइन। म चाहिँ अगाडि दुई पाइलो पछाडि एक पाइलो गरेर हिँड्ने, हिजोका दिन पनि सम्झिने र अगाडिका दिन पनि भोलिका दिन पनि सम्झेर हिँडिराखेको छु।
ठिक छ याम सर, हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आइसकेका छौँ होइन।
हजुर,
एउटा जिन्दगीमा कहिलेकाहीँ यस्ता अवसरहरू पनि आउँदो रहेछन्, दुःख गर्दै जाँदाखेरि मान्छेको जीवनमा एउटा परिवर्तन पनि आउँदो रहेछ होइन। तपाईँको जीवनमा पनि एउटा परिवर्तन आएको छ, एउटा अपत्यारिलो होइन, तर जिन्दगीमा एउटा परिवर्तन ल्याउने ठुलो एउटा अवसर पाउनु भएको छ। यो खुसी पाइसकेपछि साथीहरूले चाहिँ के भने अनि सहकर्मीहरूले के भने, कसरी तपाईँले सेयर गर्नुभयो?
अहिलेसम्म मलाई साथीहरूले त्यस्तो अब धन्यवाद मात्रै दिनुभएको छ है। अब मैले भनेको छ, अब अहिले केही पनि छैन, खालि यो कुरा हल्ला मात्रै हो, अब हातमा नआइन्जेलसम्म यो धेरै हल्ला नगरौँ भनेर मैले भनेको छ। अब त्यति नै हो सर, अरू खासै।
ओके, अब प्रक्रियागत रूपमा जाँदाखेरि चाहिँ तपाईँलाई एउटा समाचार आयो अथवा इन्फर्मेसन आयो अल अहली एक्सचेन्जबाट होइन, त्यस पछाडिको प्रक्रिया के भइरहेछ, नेक्स्ट के भनिरहेछन् उनीहरूले?
अब फर्केर त खासै मसँग चाहिँ केही पनि भएको छैन।
अफिसियल तपाईँलाई केही इन्फर्मेसनहरू त आएको होला, हामी यो तारिक यति तारिक बोलाउँछौँ भनेर के भन्नुभएको छ?
आज फोन गर्नुभएको थियो 26 तारिक बुधबार 4 बजे। यार यो कुन चाहिँ ब्रान्चमा अफिसमा भयो भने यार म फेरि गएर सोध्नै पर्ने भयो, मैले त बिर्सेँ, अलिक नाम अप्ठ्यारो अप्ठ्यारो भन्नुभएको छ।
बर्दुबई ब्रान्च होला सायदै।
26 बुधबारको 4 बजे भेट्ने, त्यहाँ आउने, प्राइज लिन भनेको छ।
भेट्ने भन्नुभएको छ होइन। ओके, 26 तारिकको बोलाउनु भएको छ, सायदै त्यही दिन तपाईँलाई हस्तान्तरण गर्नुहुन्छ होला होइन।
अलि हजुर, त्यही दिन, त्यही दिन।
र एउटा गोल्ड पाउनु भएको छ, 1 केजी गोल्ड होइन। यो त नेपाल लान पनि अप्ठ्यारो हुन्छ, प्रक्रियाहरू पनि अप्ठ्यारा छन् अहिले।
हजुर,
के छ, के प्लान छ, कसरी सहकार्य गरिरहनु भएको छ?
म क्यास लिने विचार गरेको छु।
ओके, भावी योजना के छ, के गर्नुहुन्छ अब तपाईँले यति धेरै रकम पाउनुभएको छ, जीवनमा परिवर्तन आएको छ, के गर्ने अहिले तत्काल सोच्दा चाहिँ के गर्छु भन्ने लागिरहेछ?
अब मैले एउटा कुरा चाहिँ के सोचेको छ भने मेरो श्रीमतीले अलिक साह्रै पैसा भएन, ब्याङ्कमा ब्यालेन्स भएन, चल्ने पैसा भएन भनेको छ। अब मैले सोचेको छु अलिकति चाहिँ उसका नाममा हालिदिने, अलिकति भन्नाले अब पुरै दिने। अहिलेसम्म उसका नाममा एउटा केही दिएको छैन, बाँकी सबै जग्गा तै मात्रै गर्छस्, तेरै नाममा मात्रै पाल्छस्, के म पहिला जान्छु र के के र के के भन्ने कुरा गरेपछि यो चाहिँ पैसा म उसैलाई दिन्छु जस्तो लाग्दैछ।
ओके, यो पनि राम्रो कुरा हो। श्रीमतीको नाममा हुनु पनि तपाईँकै सम्पत्ति हो होइन, उहाँले पनि परिवारहरूको रेखदेख गर्नुहुन्छ, राम्रो कुरा हो। र एउटा केही योजना त होला नि, अब म नेपाल गएर 2 वर्ष पछाडि गएर केही गर्छु अथवा भित्र मनमा के छ, म यो खालको एउटा व्यवसाय गर्छु अथवा यसमा लगानी गर्छु।
मैले व्यवसाय सेवसाय केही देखाएको छैन। म अहिले एउटा घडेरी किन्ने प्लान गरिसकेको छ। घडेरी किन्यो भने म श्रीमतीको नाममा पास गर, आफै पास गर भनेर हिन्ड गरिदिने,
ओके, तपाईँको खुसी आफ्नो परिवारसँग साट्न चाहनुहुन्छ, एकदम राम्रो।
त्यति दिन्छु।
अनि हामी अलिकति अल अहली एक्सचेन्जको कुराकानी गरौँ होइन।
हजुर,
कति वर्षदेखि अल अहली एक्सचेन्जबाट पैसा पठाउनुहुन्थ्यो?
मैले आएदेखि रेगुलर हो सर।
20 वर्षदेखि पठाइरहनु भएको छ
मैले त्यो अलालीमा दिने घडी त एउटा डोकामा हाल्दा भरिन्थ्यो होला, त्यति चाहिँ लिइसकेको थियो।
है?
ए टु जेड सबै त्यहाँ आउँछ, गएर हेर्दा हुन्छ। सुरुदेखि नै पहिला यहाँ देरामा थियो ब्रान्च, मेरो ड्युटी पनि त्यहीँ थियो, सोनापुरमा थिएन पहिला यो ब्रान्च अलालीको। म त्यहाँ आउँथेँ अनि त्यहाँबाट पठाउँथेँ। अनि पछाडि उहाँ गएपछि अहिले चाहिँ गाडीले त्यहीँ गेटैमा छोडिदिन्छ, त्यहीँ गयो पैसा पठा, अनि सब्जी त्यहीँ बङ्गाली मार्केट पाइन्छ, सब्जी किन्यो, रुममा गयो, खाना पकायो, खायो, सुतिहाल्यो, बिहान उठ्यो 4 बजी कुदिगयो।
अहिले चाहिँ तपाईँले कुन ब्रान्चबाट पठाउनु भएको थियो पैसा?
सोनापुर ब्रान्च।
सोनापुर ब्रान्चबाट। ब्रान्चले पनि फोन गर्यो, कसैले भेट्यो तपाईँलाई?
मलाई गरिसक्नुभयो उहाँले भन्नुभयो, त्यही 2-3 तारिकको मलाई कल गर्नुभएको थियो, तपाईँ बेलुका एकछिन आउनु यहाँनिर भेट्न भन्नुभयो।
के भन्छन् उनीहरूले, के भने?
अनि म गएँ, अनि त्यो ब्रान्च म्यानेजरले फोटोसोटो लिएर मेरो नम्बर ल्याएको छ, म कल गर्छु अनि आउनु भन्नु।
कम्पनीमा सेयर गर्नुभयो आफू काम गर्ने कम्पनीमा?
कम्पनीबाट केही पनि थाहा छैन अहिलेसम्म। सायद कम्पनी हेड अफिसमा त हिजो बेनी त्यो उहाँ सर जानुभएको थियो, क्याम्पसलाई भेट्छु म, अलिकति भाइको कुरा गर्नु छ भन्नुभएको थियो। त्यस पछाडि कम्पनीबाट चाहिँ मलाई त केही पनि थाहा छैन। कम्पनीलाई थाहा छ छैन यो पनि मलाई थाहा छैन, किनभने कम्पनी यो समुद्र हो, यो मान्छे खोजेर साध्य हुँदैन, यहाँ को आयो को गयो थाहा हुँदैन। त भइरहेछ होला एक दुईजना कसै कसैलाई, धेरैलाई चाहिँ
तर पनि तपाईँको व्यक्तिगत एउटा सम्पत्ति भएको कारणले कम्पनीसँग त्यति टच हुँदैन होइन?
टच हुँदैन, किनभने यो कम्पनी त्यस्तो खासै त्यो।
ठिक छ, हामी कार्यक्रमको क्लोजिङ अवस्थामा आइसकेका छौँ होइन? र तपाईँ एउटा लामो समयदेखि लगभग झन्डै 20 वर्षदेखि युएमा बसिरहनु भएको छ, एउटा सङ्घर्ष गर्दै भविष्य खोज्दै बसेको मान्छे अहिले 20 वर्ष पुग्नै लाग्दाखेरि तपाईँको जिन्दगीमा केही परिवर्तन आएको छ होइन?
हजुर,
तपाईँ जस्तै धेरै अथवा हामी जस्तै धेरै नेपालीहरू जो युवा अवस्थाको हुनुहुन्छ दुबई आउन चाहनुहुन्छ होइन, तपाईँको अनुभवले चाहिँ के भन्छ नेपाली जो दुबई आउन चाहनुहुन्छ, दुबई कस्तो लाग्यो 20 वर्षको बसाइमा?
मलाई चाहिँ दुबई भन्नाले कम्पनीमा पनि ठिकै लाग्यो, दुबई पनि ठिकै छ। भाग्यमा छ भनेदेखि जहाँ जाँदा पनि पाइँदो रहेछ, तर भाग्यमा छैन भने अमेरिका, कुवेत, कतार, यो लन्डनै गए पनि हुँदैन, किनभने एक जग्गाबाट आउने अर्को जग्गामा जाने। अनि त्यही भएर म यहाँ साथीहरू मसँग भएका साथीहरू धेरैले चेन्ज गर्नुभयो कम्पनी, कोही उता जाने धेरै 4000 सेलेरी खाने, 5000 खाने, 10,000 खाने भन्नुभयो। म चाहिँ अब जहाँ गए पनि भाग्यमा छ भने 5000 र 4000, 2000, 1500, 500 भए पनि जताबाट पनि आउँछ होला नि भने म चाहिँ त्यही ढेपले बसेको।
सक्नुभएको छ, तपाईँका धेरै फ्रेन्डहरू पनि छन् अनि फलोवर्स पनि होलान्, अब धेरैले हेर्छन् पनि तपाईँलाई होइन?
हजुर,
के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई, यो खुसी कसरी सेयर गर्न चाहनुहुन्छ?
सबैलाई म अब खुसीको अब होइन, अब यस्तै भगवान्ले साथ दिनु सबैलाई, म जस्तै अरूले पनि आउँदा दिनहरूमा सबैले पाउन पाइयोस्, राम्रो होस्, सबैलाई सुखै सुख होस्, जय जय होस्। भगवान्ले, पशुपतिनाथले, पाथिभरा देवीले सबैलाई रक्षा गरून् र म यही खुसी दिन चाहन्छु सबैलाई। मिहिनेत गर्नुपर्छ, परिश्रमको फल मिठो हुन्छ, एक दिन पाइन्छ। म सबैलाई त्यही भन्न चाहन्छु।
ठिकै छ, हामी तपाईँको आगामी दिनहरूको उज्जवल उज्जवल प्रगतिको नि कामना गर्न चाहन्छौँ र अझै तपाईँ 1-2 साल दुबई बस्छु भन्दै हुनुहुन्छ होइन, हामीले सेट च्यानलबाट घर परिवारलाई केही सन्देश छोड्न सक्नुहुन्छ?
हजुर, अब सन्देश त के छोड्ने र घर परिवारमा त त्यही थाहा भइराखेको छ। अब यस्तै हो, घर परिवार पनि राम्रै छ, ठिकै छ, यस्तै हो सन्देश त, अब अरू खासै त्यस्तो छैन।
केही नयाँ खबर लिएर चाँडै सुनाउनुहुन्छ होला होइन?
सुनाउन अब सुन्ने कुरा सुनिसकेका छन्, अब बाँकी कुरा अब आउँदा दिनहरूमा अब हुने दिन जो दिन आउँछ त्यही दिन सुनाउँला। अहिले धेरै हल्ला पनि नगर्ने।
ठिक छ याम सर, तपाईँले हाम्रो लागि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हवस् सर, नमस्कार, ल thank you sir, thank you.
Thank you.